साथीहरू नमस्कार। सदा चाहिँ विषयवस्तु प्रस्तुत गर्ने क्रममा आज हामी फरक विषयवस्तुका साथ तपाईहरूमाझ उपस्थित भएका छौँ। तपाईँले यो सेसनलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला र हाम्रो चाहिँ च्यानलमा नयाँ हुनुहुन्छ भने जोडिनुहोला र यस्तै यस्तै फरक फरक किसिमको भिडियोहरू हेर्नुको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल आइकन दबाउनुहोला। अब हामी आजको विषयवस्तुतर्फ लागौँ। आजको विषयवस्तु रहेको छ ज्वलन्त विषयहरू। ज्वलन्त विषयहरू भन्ने बित्तिकै हामी यसलाई बुझ्दाखेरि यसलाई क्रस कटिङ इस्यु भन्छ। यसलाई परिभाषित गर्दाखेरि जल्दो बल्दो चाँडो नै सम्बोधन गर्नुपर्ने अति आवश्यक समसामयिक राष्ट्रिय विकासमा प्रत्यक्ष प्रभाव पार्ने खालका राष्ट्रिय सरोकारका संवेदनशील विषयवस्तुलाई ज्वलन्त विषयवस्तुको रूपमा हामीले लिन सक्छौँ। अर्थात् यसलाई अलिक फरक तरिकामा बुझ्दाखेरि कुनै पनि देशको प्राथमिकतामा परेका विषयहरू जस्तै सामाजिक विषयहरू, आर्थिक विषयहरू, राजनैतिक विषयहरू र अन्य विषयहरू लगायत विभिन्न विषयवस्तुहरूलाई हामीले ज्वलन्त विषयवस्तुको रूपमा लिन सक्छौँ, जसलाई म यहाँ प्रस्तुत गर्छु। तपाईँले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र ज्वलन्त विषय भन्दा बित्तिकै कुनै पनि देशको प्राथमिकता प्राप्त विषय, प्राथमिकता प्राप्त विषयलाई ज्वलन्त विषय भनिन्छ। अनि ज्वलन्त विषयलाई हामीले तत्कालीन तत्कारो विषय भनेर पनि लिन सक्छौँ। तत्कालीन तत्कारो भन्ने बित्तिकै तपाईँहरूले बुझिसक्नु भयो होला, कुनै पनि विषयवस्तु उत्पन्न हुने बित्तिकै तत्काल त्यसलाई चाहिँ समाधान गर्ने र टटकारो भनेको चाहिँ सरकारको प्राथमिकतामा चाहिँ परेको विषयलाई हामीले ज्वलन्त विषयको रूपमा लिन सक्छौँ। ज्वलन्त विषयलाई सामाजिक विषय, आर्थिक विषय, राजनैतिक र अन्य विषय गरी हामी फरक फरक तरिकाले चाहिँ प्रस्तुत गर्न सक्छौँ, जसलाई चाहिँ म यहाँ चाहिँ प्रस्तुत गर्छु। यहाँ सुरुमा रहेको छ आर्थिक विषयहरू। आर्थिक विषयहरू, आर्थिक अन्तर के के पर्छ त? गरिबी, अर्को रहेको छ बेरोजगारी, अर्को रहेको छ वैदेशिक रोजगार। यसलाई हामी आर्थिक विषयको रूपमा लिन्छौँ। अर्को रहेको छ सामाजिक विषय। सामाजिक विषय, सामाजिक विषयमा के पर्छन् त? सामाजिक न्याय, समावेशीकरण, जातीय र वर्गीय विभेद। अब हाम्रो रहेको छ 3 मा राजनीतिक विषय। राजनीतिक विषय, राजनीतिक अन्तर्गत के के पर्छन् त? भ्रष्टाचार निवारण, अर्को रहेको छ निर्वाचन, अनि अर्को रहेको छ तीन तहको राज्य संरचना। तीन तहको राज्य संरचना गरी हामीले राजनीतिक विषयलाई चाहिँ भ्रष्टाचार निवारण, निर्वाचन, तीन तहको राजनीतिक संरचना, आर्थिक विषय अन्तर्गत गरिबी, बेरोजगारी, वैदेशिक रोजगार। अब सामाजिक विषय अन्तर्गत चाहिँ सामाजिक न्याय, सामाजिक समावेशीकरण, जातीय वर्गीय विभेद, अनि राजनीतिक अन्तर्गत भ्रष्टाचार, तीन निवारण, तीन निर्वाचन, तीन तहको राजनीतिक संरचना र हाम्रो अब अन्य विषयवस्तुहरू अन्तर्गत के पर्छन् त हेर्नु होला है त। हाम्रो 4 नम्बरमा रहेको छ अन्य विषयहरू। अन्य विषयमा के पर्छन् त? सुरुमा रहेको छ दिगो विकास, दिगो विकास। अर्को रहेको छ जलवायु परिवर्तन। अर्को हाम्रो जैविक विविधता। अर्को रहेको छ पारिस्थितिक पद्धति आदि विषयवस्तुलाई हामी ज्वलन्त विषयको अन्य विषयवस्तुको रूपमा लिन सक्छौँ। हामीले प्रस्तुत गऱ्यौँ अहिलेसम्मको भिडियोमा चाहिँ हामीले प्रस्तुत गरौँ ज्वलन्त विषय भनेको के हो र ज्वलन्त विषय अन्तर्गत के कस्तो विषयहरू पर्छन् भनेर हामीले प्रस्तुत गरौँ। अब ज्वलन्त विषयको सुरुमा रहेको छ आर्थिक विषय, हैन? आर्थिक विषयको सुरुमा पर्छ के त? गरिबी। गरिबी भन्दा बित्तिकै तपाईँहरूले यो सुनेकै विषय हो, सुनेकै र बुझेकै विषय हो र तपाईँले चाहिँ यसको बारेमा चाहिँ बुझ्नु त भएको हुन्छ, तर अब कसै कसैले चाहिँ अब त्यसलाई परिभाषित गर्न मात्रै गाह्रो भएको हो। गरिबी भनेको आफ्नो आम्दानी अनुसार घाँस, बाँस, कपास जस्ता आधारभूत आवश्यकताहरू परिपूर्ति गर्न नसक्ने अवस्थालाई हामीले गरिबीको रूपमा लिन्छौँ। अर्को रहेको छ कुनै पनि मानिसले आफ्नो वर्षभरिको आम्दानीले उसका आधारभूत आवश्यकताहरू किन्न सक्दैन भने त्यसलाई गरिबीको रूपमा लिन्छौँ। अनि अर्को रहेको छ गरिबीलाई हामीले कसरी परिभाषित गर्न सक्छौँ? विश्व ब्याङ्कका अनुसार दैनिक 2.25 अमेरिकी डलरभन्दा कम आय स्रोत भएको अवस्थालाई हामीले गरिबीको रूपमा लिन्छौँ। अनि अर्को रहेको छ कुनै पनि मानिसले आफ्नो वर्षभरिको आम्दानीले उसका आधारभूत आवश्यकताहरू, अब आधारभूत आवश्यकता भन्ने बित्तिकै तपाईँले बुझिसक्नु भयो होला, घाँस, बाँस र कपास परिपूर्ति गर्न सक्दैन भने त्यसलाई गरिबीको रूपमा लिन्छौँ। गरिबी मुख्यतया सापेक्षिक गरिबी र निरपेक्ष गरिबीलाई हामीले दुई प्रकारमा विभाजन गर्छौँ। अनि यो गरिबी पढिसकेपछि हामीले गरिबीका कारणहरू हुन्छन्, के कस्तो कारणले गरिबी सिर्जना हुन्छ, अनि गरिबी के कसरी निवारण गर्न सकिन्छ त, अनि गरिबी निवारणको नेपालमा के कस्तो सम्भावनाहरू छन्, अनि गरिबी निवारणको लागि नेपालले के कस्तो व्यवस्थाहरू प्रयासहरू गरेको छ भन्ने बारेमा हामीले अर्को भिडियोमा चाहिँ हामीले छलफल गर्नेछौँ। अब यसमा हामीले हेर्दाखेरि गरिबीलाई छोटो तरिकामा बुझ्दाखेरि आफ्नो आम्दानी अनुसार घाँस, बाँस र कपास जस्ता आधारभूत आवश्यकता परिपूर्ति गर्न नसक्ने अवस्थालाई हामीले के को रूपमा चिन्छौँ त? अवस्था गरिबी हो। बुझ्नुभयो त? आफ्नो आम्दानी अनुसार घाँस, बाँस र कपास जस्ता आधारभूत आवश्यकता परिपूर्ति गर्न नसक्ने अवस्थालाई हामीले गरिबीको रूपमा लिन्छौँ। अब म साथीहरूलाई यहाँ लेख्न भन्दा पनि म आफ्नै मौखिक तरिकाले म आफ्नै तपाईँहरूलाई चाहिँ भन्छु। गरिबी भनेको कुनै पनि मानिसले आफ्नो वर्षभरिको आम्दानीले उसका आधारभूत आवश्यकताहरू किन्न सक्दैन भने त्यसलाई गरिबीको रूपमा लिन्छौँ। अर्थात् मानिसका आधारभूत आवश्यकताहरू घाँस, बाँस, कपास जस्ता आवश्यकताहरू चाहिँ सहजै रूपमा परिपूर्ति गर्न सकिन्न भने त्यसलाई गरिबीको रूपमा लिन्छौँ। 16औँ योजनाको अन्त्यमा चाहिँ हाम्रो गरिबीलाई 12% झार्ने चाहिँ सोच रहेको छ। गरिबीको अहिले दर कति छ त भन्दाखेरि 20.3% चाहिँ अहिले गरिबीको दर रहेको छ। अनि गरिबी के कस्तो कारणले सिर्जना हुन्छ भन्ने बारेमा म थोरै हजुरहरूलाई भन्छु। गरिबीका कारणहरू भनेको रोजगारीको अभाव, प्राविधिक र गुणस्तरीय शिक्षाको अभाव, सुस्त औद्योगिक विकास, आर्थिक क्षेत्रमा भ्रष्टाचार, न्यून आय, उच्च जनसङ्ख्या वृद्धि, स्रोत साधनको असमान वितरण, अनि राजनैतिक अस्थिरता, पूर्वाधार विकासको कमजोर अवस्था, स्रोत साधनको असमान वितरण अनि युवा जनशक्तिको वैदेशिक पलायन अनि भौगोलिक विकटता अनि रूढिवादी परम्परा सोच जस्ता कारणहरूले के त गरिबीहरू सिर्जना हुन्छ। अब हाम्रो त यो गरिबीका कारणहरू भए।